फागु पूर्णिमाका दिन हुन सक्ने अमर्यादित घटना न्यूनीकरणका लागि प्रहरीले विशेष सुरक्षा रणनीति लागू गरेको छ। होलीलाई व्यवस्थित र मर्यादित बनाउन विशेष सुरक्षा योजना अनुसार एक हप्तादेखि सचेतनामूलक अभियान प्रहरीले टोल टोलमा चलाएको छ। फागु पूर्णिमाका दिन भने काठमाडौँमा 20वटा विशेष मोबाइल टोली, 45 भन्दा बढी स्थानमा पिकेट र 3000 जना भन्दा बढी प्रहरी परिचालन हुनेछन्।
इच्छा विरुद्ध होली खेल्न नपाउने अवस्था सिर्जनाको लागि लगभग एक हप्तादेखि नै व्यापक रूपमा प्रहरी परिचालन गरेर प्रचार प्रसार गरेका छौँ, माइकिङ गरेका छौँ, र्याली गरेका छौँ र आज लगभग आज पनि सकिसक्यो। भोलि एक दिन होलीकै चाडको दिन भयो। खालि अब भोलिको दिनको लागि खेल्न इच्छुकहरूलाई कसरी शान्ति सुरक्षा दिने र खेल्न इच्छा नभएकाहरूलाई जबरजस्ती होली लोला हान्नेहरूलाई कसरी रोक्ने र कसरी कारवाहीको दायरामा ल्याउने भन्ने हिसाबले हामीले अहिले एउटा नयाँ योजना बनाएका छौँ।
फागु पूर्णिमाका दिन सुरक्षाका हिसाबले वर्जित र संवेदनशील मानिने गतिविधि नगर्न प्रहरीले लगातार माइकिङ गर्दै आएको छ। यसबाहेक अनुहार नचिनिने गरी रङ दलेर नहिँड्न, जबरजस्ती रङ तथा पानी नछ्याप्ने र मादक पदार्थ तथा लागु औषध सेवन नगर्न प्रहरीले सचेत पारेको छ। त्यस्तै विदेशी पर्यटकलाई होलीका नाममा अनावश्यक दुःख दिने र नियम विपरीत जथाभावी सवारी चलाउनेलाई पनि प्रहरीले तत्काल नियन्त्रणमा लिएर सार्वजनिक अपराध अन्तर्गत मुद्दासम्म चलाउने चेतावनी दिएको छ। जसका लागि सवारी सुरक्षा सतर्कता र चेक जाँचका लागि काठमाडौँका विभिन्न स्थानमा थप 500 ट्राफिक प्रहरी खटिने महानगरीय ट्राफिक प्रहरीले जनाएको छ।
हामीले विगतका वर्ष जस्तै यस वर्ष पनि ट्राफिक यो होलीको दिन होली पर्व सुरक्षित रहोस् र दुर्घटना रहित रहोस् भन्ने उद्देश्यका साथ एउटा सुरक्षा योजना बनाएका छौँ। त्यसै अनुरूप हामी चाहिँ परिचालित हुने लक्ष्यमा छौँ। जस्तै विगतमा अहिले काठमाडौँ भ्यालीभित्र परिचालित भएको ट्राफिक स्थानहरूभन्दा 100 स्थान अझै बढी स्थानमा भोलि हामीले ट्राफिक प्रहरी परिचालन गर्नेछौँ र करिब 500 जना चाहिँ थप प्रहरीहरू भोलि चाहिँ परिचालित हुनेछन्, जुन भइरहेको भन्दा बढी।
कसैको इच्छा विपरीत रङ दलिदिने, प्लास्टिकका लोला प्रयोग गरी जनस्वास्थ्य र वातावरण प्रदूषित गर्ने, पानी र रङ बाहेक अन्य सामग्री प्रयोग गर्ने लगायतका धार्मिक र सांस्कृतिक मान्यता विपरीतका उच्छृङ्खल गतिविधि गरेमा फागु पूर्णिमामा तपाई पनि कारबाहीमा पर्न सक्नुहुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सरस्वती बस्नेत, काठमाडौँ।